मन्दिरको
प्रतिनिधिसभा सदस्य माननीय मानबहादुर गुरुङ चाहिँ शिव कल्चर मन्दिर अल्डरसटमा भर्खरै दर्शन गर्दै हुनुहुन्छ।
हामी व्यवस्था हजुर चाहिँ त्यता जानुपर्छ।
र हाम्रा माननीयज्यू भर्खरै शिव कल्चर मन्दिरमा आइपुग्नुभयो। उहाँलाई चाहिँ आज शिव मन्दिरमा स्वागत गर्दै हुनुहुन्छ।
सर हजुर हजुर।
आज हाम्रो पण्डितज्यूले चाहिँ माननीय प्रतिनिधिसभा सदस्य हाम्रो मान गुरुङज्यूलाई चाहिँ पूजा अर्चना गर्दै हुनुहुन्छ।
सर्वप्रथम त हामी शिव मन्दिर परिवारको तर्फबाट माननीय श्री मानबहादुर गुरुङ उहाँलाई चाहिँ सुस्वागत गर्न चाहन्छौँ। हामी सबैको एउटा अभिभावकत्व ग्रहण गरेर स्थानीय क्षेत्रमा चाहिँ सेवा पुर्याउनु हुने उहाँको योगदान पक्कै पनि अतुलनीय र उल्लेखनीय छ। यसमा हामी पूर्ण विश्वस्त छौँ र यसरी शिव मन्दिर परिवारले हामीले यसरी स्वागत गर्न पाउनु यो हाम्रो लागि पनि एउटा गौरवको विषय रहेको छ। र यसै सन्दर्भमा आज चाहिँ एकदम हामीले आज विशेष गरी चाहिँ तराई होली र पहाड होलीलाई चाहिँ एकैसाथ लान सकियोस् भनेर होलीको सेलिब्रेसनको कार्यक्रम पनि आज राखेको छौँ। र यो पूर्णिमाको परम पावन दिनमा अब हामी यसरी पूजा आराधना अर्चना पनि अगाडि बढाउन गइरहेका छौँ र छोटो पूजा भगवान शङ्करको हामी पूजा गर्दैछौँ। अनि विशेष गरी चाहिँ मैले सरी थोरै प्रेसिडेन्ट सरलाई थोरै यहाँनिर हाम्रो अध्यक्ष विक्रम भट्टराई, महासचिव सुषमा गुरुङ अनि सहकोषाध्यक्ष, अहिले चाहिँ कोषाध्यक्षको जिम्मेवारी लिनुभएको किशोर सर हुनुहुन्छ र हाम्रो प्याट्रन रोहित सर पनि हुनुहुन्छ। कृपया सबैजना हाम्रो मन्दिर परिवार यता अगाडि आइदिनु होला र अब अध्यक्ष सरले चाहिँ खादा लगाइदिनु होला र यो एउटा स्वागतको टिका जस्तो चाहिँ रोहित सरले लगाइदिनु होला म अनुरोध गर्दछु। सर हजुर यता आइसक्यो, टिका लगाइदिनु होला सबैजना, उहाँहरूलाई पनि लगाइदिएछ। स्वस्ति चाहिँ वेद स्वस्ति द्यावा पृथिवी सुचेतुना मङ्गलं भगवान शम्भुर मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलं तनुहर।
होलीको दिन पनि हुँदैन।
Thank you. Thank you very much.
खै खै बाउ, खै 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 हुँदैन हुँदैन।
Thank you. Thank you. Thank you.
यहाँलाई पनि हाम्रो
धन्यवाद।
बाबु नगर बेटा, नो बेबी नो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै हजुर। अलि ठुलै जान्छ टिका फेरि होली
Thank you very much.
अरू अब हामी चाहिँ सबैजना कसरी स्थापना हुने, कसरी यो सबै वातावरण सिर्जना भयो, कसरी हामी पहिलो चरणदेखि अहिलेसम्म यसरी मन्दिरको रूपमा चाहिँ हामी स्थापना गर्न सफल भयौँ भन्ने विषयमा चाहिँ एकदम पहिल्यैदेखि लाग्नुभएका हाम्रो मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ। म अध्यक्षलाई चाहिँ मन्दिरको बारेमा सम्पूर्ण छोटकरीमा जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु।
हाम्रो आदरणीय, म त दाई भन्छु, हामीले धेरै लामो पहिलेबाट चाहिँ नाम सुनिराखेको मानबहादुर दाई, जो चाहिँ अब राजनीतिक हिसाबले पनि हामी कहीँ न कहीँ धेरैचोटि चाहिँ स्कुल कार्यकालमा चाहिँ ठोकिएका छौँ, लाई चाहिँ बेलायतमा स्वागत गर्न चाहन्छु। जो चाहिँ अब यो बेलायत साथसाथै शिव मन्दिर अल्डरसट जहाँ अहिले हामी छौँ, यहाँ चाहिँ यहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। र यसको यो व्यवस्थापन, यो चाहिँ यो समयलाई चाहिँ छोटो समयमा पनि यसरी व्यवस्थापन गरिदिनु भएकोमा तमुदी युकेका पूर्व अध्यक्ष आदरणीय नन्दजङ दाईलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै ग्याम दाई पूर्व अध्यक्ष हुनुहुन्छ, यहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्दै यो समय र चाहिँ यो व्यवस्थापनको लागि हामी शिव मन्दिर अल्डरसटमा चाहिँ छोटो समयमा चाहिँ अब यसको धेरै हाम्रो नेपालीकै अब 200 वर्षको इतिहास हुँदाहुँदै पनि हामी चाहिँ यो अल्डरसटमा आएर यसरी चाहिँ स्थापित भएर बस्न लागेको चाहिँ इतिहास 30-35 वर्षको हो। तर त्यसमा पनि हामी शिव मन्दिर बनाउन एउटा मन्दिर, अब खास गरी त्यो एउटा मन्दिर हामीलाई चाहिन्छ, मन्दिर गुम्बा या चाहिँ केही हाम्रो चाहिँ आस्थाका धरोहरहरू चाहिन्छ भन्ने मनसायले 2004देखि नै हामी लागिराखेका थियौँ। मनमा त त्यस्तो चाहिँ मनमा चाहिँ मन्दिर चाहिँ 2004मै बनाइसकेका थियौँ। तर यो देश परिस्थिति समय र चाहिँ हाम्रा आफ्ना विभिन्न कारणहरूले गर्दा यसले निकै समय लागे तापनि 2018मा चाहिँ हामीले यो बिल्डिङ किन्न सफल भयौँ। हामी नेपाली लगायत चाहिँ सनातन परिवारहरू मिलेर त्यसमा चाहिँ इन्डियनहरू सब लगायतका चाहिँ थुप्रैको चाहिँ यहाँ योगदान छ। अनि त्यसपछि यसलाई चाहिँ हामी मन्दिरको रूपमा परिणत गर्ने कोसिस गऱ्यौँ। यो चाहिँ निरन्तर रूपमा चाहिँ चल्दैछ। अहिले भर्खरै हामीले यो छिमेकी घर पनि किन्न सफल भएका छौँ यही मन्दिरको। यो मन्दिर त पुरै फ्री होल्ड नै छ, तर हामीले घरको लागि चाहिँ केही ब्याङ्कबाट चाहिँ सहयोग लिएका छौँ। र चाहिँ यसको लागि यो चाहिँ हाम्रो नेपालीहरू बसेको यो सानो टाउन छ तर यहाँ चाहिँ हामी नेपालको जस्तै जुन सम्पूर्ण अब भन्नै पर्छ जात धर्म वर्ण क्षेत्रको चाहिँ यहाँ प्रतिनिधित्व छ। र त्यस्तै गरेर हामीले मन्दिरले पनि त्यो सबैलाई चाहिँ समेट्ने चाहिँ प्रयास गरिराखेका छौँ। र चाहिँ त्यो सबै समुदायको सपोर्टकै कारणले मन्दिर चाहिँ आजको अवस्थामा आएको हो। त्यसमा चाहिँ दाईहरूको चाहिँ ठुलो योगदान छ। खास गरी तमुदी, मगर सङ्घ लगायतका चाहिँ जस्ता संस्थाहरूले चाहिँ हामीले ठुलो सपोर्ट गर्नुभएको छ। त्यही भएर चाहिँ हामी आजको अवस्थामा त्यसको चाहिँ ठुलो यो मन्दिर चाहिन्छ भन्ने कुरामा जस्तो हामीलाई रोहित गुरुङ दाई जसले चाहिँ डे वानबाटै चाहिँ यसको चाहिँ ठुलो एउटा चाहिँ रोल खेल्नुभयो। त्यस्तै गरेर थुप्रै हुनुहुन्छ। अब अहिले चाहिँ हामी अब अहिले रोहित दाई अगाडि हुनुभएको भएर रोहित दाईले चाहिँ सधैँ डे वानदेखि चाहिँ यो मन्दिर किन्नदेखि लिएर सबै कुरामा चाहिँ सहयोग गर्नुहुन्छ। त्यसमा उहाँ संरक्षक परिषदमा पनि हुनुहुन्छ। त्यस्तै अब अहिले हामीसँग नियमित गुरु हुनुहुन्छ। हामीले चाहिँ गुरुलाई चाहिँ हाम्रो मूल गुरु नै उहाँ मधुसूदन सत्याल गुरु आचार्य हुनुहुन्छ। त्यस्तै हामी अरूको गुरुहरू पनि लिएर आउने चाहिँ प्रक्रियामा छौँ। अब हाम्रा सेवाहरू चाहिँ यहाँ विवाहदेखि लिएर एउटा मान्छे जन्मेदेखि त मृत्युसम्मका चाहिँ हरेक संस्कारहरू हामीले चाहिँ यो मन्दिरले चाहिँ एकोमोडेट गर्ने कोसिस गरेका छौँ। र चाहिँ हामी अब के भन्न चाहन्छु भने म हजुर मार्फत हामी भौतिक शरीर चाहिँ नेपालबाट चाहिँ सात समुद्र पारी छौँ, तर हामी आत्माको हिसाबले र हाम्रो चाहिँ हरेक तन यता भए पनि मन, वचन र एक किसिमले भने कर्म पनि हामी त्यही नेपालमै छौँ, तपाईँहरू सँगसँगै छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यही कुरामा हामी गर्व गर्छौँ र हामी त्यही भन्न चाहन्छौँ कि हामी टाढा छैनौँ है भन्न चाहिँ म चाहन्छु। धन्यवाद हजुरलाई। र चाहिँ
धन्यवाद। आज यस शिव मन्दिरका आदरणीय अध्यक्षज्यू, संरक्षकज्यूहरू, तमुदी युकेका आदरणीय अध्यक्ष सोल्टी ग्याम, मेरो आदरणीय दाई दाजु नन्दजङ गुरुङज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सबैमा मेरो हृदयदेखि नै न्यानो अभिवादन छ, नमस्कार छ। अब हिजो र आज होली पर्वको पनि शुभकामना छ। तपाईँहरूले मलाई मेरो नितान्त व्यक्तिगत काममा जुन युकेमा आउने जुन क्रममा पनि आफ्नो दाजुभाइ ठानेर, आफ्नो इष्टमित्र ठानेर वा आफ्नो प्रतिनिधित्व ठानेर जुन मलाई स्वागत गर्नुभयो, खाता लगाइदिनु भयो, पूजा गरिदिनु भयो, आशीर्वाद दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र तपाईँहरूलाई मेरो तर्फबाट वा नेपाल सरकारको नेपालको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अचम्मको देश नेपाल, वास्तवमै एक हिसाबले भन्यो भने मैले सरस्वती हेरेँ, 33 कोटी देवताको मूर्ति त राखे जस्तो, अब म अलिकति कन्फ्युज भएको छु, के छ अब यो सबै देवताहरू राखेको रहेछ, इभन बुद्ध पनि राखेको छ। यो विचित्रको देश नेपाल के मानसरोवरमा जन्मिएको वा कैलाश पर्वतमा जन्मिएको वा शिवलाई दक्षिणी बेलको चाहिँ तपाईँको चाहिँ दाजुभाइहरूले वा नेपालीहरूले तपाईँको चाहिँ ईश्वर माग्ने भन्नु, भगवान मान्ने र महाभारतमा जन्मिएको वा तराईमा जन्मिएको चाहिँ तपाईँको चाहिँ गौतम बुद्धलाई तपाईँको एक हिसाबले पहाडियाले तपाईँको चाहिँ अब भगवानको रूपमा मान्ने यो प्रचलन तपाईँको चाहिँ बडो चाहिँ तपाईँको समावेशित प्रचलन के यो हिजैदेखि तपाईँको कस्तो अनौठो गरेछ हेर्नुहोस् त है। त्यसैले चाहिँ हिन्दू बुद्ध सबै नेपालीहरू भयो, अब शिव शङ्कर सबै नेपालीहरू भयो। त्यसैले चाहिँ यो आफ्नो कर्मको खोजीको नाम, जन्म त नेपालमा भयो, कर्मको खोजीमा सात समुद्र तरेर हैन देश अब विभिन्न खालको देशमा अब गएर जुन कर्म गर्नु परेको छ, तर बडो खुसी लागेको छ। यो हाम्रो इतिहास पनि हो क्या, त इतिहास पनि हो। मैले हिजो अस्ति पनि भनेको थिएँ, आजभन्दा 1800 वर्ष अगाडि तिब्बत र नेपालको बिचमा व्यापार सम्झौता भन्नाले सम्बन्ध थियो, व्यापार गर्ने जुन सम्बन्ध थियो, त्यो बेलामा पनि तपाईँको नेवारहरूले तपाईँको चाहिँ अब कपडा बेच्ने, अब विभिन्न खालको चाहिँ तपाईँको व्यापार गर्ने क्रममा बसाइसराई त्यहाँ भएर गयो। तर आफ्नो संस्कृति आफ्नो धर्म सँगसँगै तपाईँको चाहिँ लिएर गएको थियो क्या नेवारहरूले। र इभन थकालीहरूले पनि त्यही हो, तपाईँको जहाँ जहाँ ढाड छ त्यहाँ भात पकाउने काम गर्छ, जहाँ जहाँ तपाईँको व्यापार हुन्छ त्यहाँ भात पकाउने गर्छ, तर आफ्नो कल्चर तपाईँको चाहिँ उनीहरूले सँगसँगै लिएर हिँड्ने काम गरेको छ। र शेर्पाहरूले पनि, इभन शेर्पाहरूले पनि तपाईँको जहाँ जहाँ कैलाश चढ्न गयो भने, हिमाल चढ्न गयो भने त्यहाँ आफ्नो चाहिँ तपाईँको पहिचानहरू झल्काउने कामहरू उनीहरूले गरिराखेको छ। त्यसैले तपाईँहरूलाई सरकारले बधाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ। अब नेपालमा अरू धर्महरू भित्राउने काम भयो, पैसा दिएर तपाईँको अरू धर्म परिवर्तन गर्ने कामहरू भयो भनिराख्नेको अवस्थामा पनि अरू देशमा पनि तपाईँको साथसाथमा आफ्नो धर्मलाई प्रचार गर्ने काम, धर्मलाई तपाईँको जुन बढाउने कामहरू जुन गर्नुभएको छ, अब त्यसको लागि नेपाल सरकारले धेरै धेरै तपाईँलाई बधाई दिनुपर्छ। यो यहाँको चाहिँ तपाईँको एक हिसाबले भन्ने हो भने तपाईँलाई कुरो पनि उठेँ, यो सुगौली सन्धिमा चाहिँ तपाईँको नेपाललाई हामी त्यो त्रिपक्षीय सम्झौता हो। त्रिपक्षीय सम्झौतामा भएपछि तपाईँको चाहिँ अब मार हान्ने काम त तपाईँको चाहिँ लाहुरेहरूकोमा त वा अर्मीहरूकोमा त हुनुपर्ने हो। मार हान्ने काम गरेपछि तपाईँको शिव मान्ने काम, गणेश मान्ने काम भएपछि यो मन्दिर हुनुपर्ने हो। तर तपाईँहरू चाहिँ बडो कठिनाइका साथ जुन कामहरू गर्नुभएको छ, त्यही पनि त्यसलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ, बधाई दिनुपर्छ। इभन नेपाल सरकारले तपाईँहरूलाई विशेष गरी अब विदेशमा पनि नोकरीको सिलसिलामा अब काम गर्ने कामको खोजीमा पनि तपाईँको आफ्नो धर्मलाई प्रचार गर्नको निमित्त बुद्धको प्रचार, बुद्ध धर्मको प्रचार, हिन्दू धर्मको प्रचार, शिव भगवानको प्रचार, गुरु रिम्पोछेको प्रचार गरेर जुन काम गरिराखेको छ, त्यसमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारलाई अब उहाँहरूले थाहा पनि छ, त्यही पनि अहिलेको नेटवर्किङ जमानामा अब मैले पनि तपाईँको फेरि यो तपाईँहरूको जुन अब को जुन कार्यक्रम छ, जुन अगाडि बढिराखेको छ, जुन आफ्नो चाहिँ तपाईँको पहिचानलाई, आफ्नो धर्मलाई, आफ्नो संस्कृतिलाई जोगाउने काम अभियानहरू चलाइरहनु भएको छ, त्यसको लागि म नेपाल सरकारलाई पनि जानकारी गराउनेछौँ। र तपाईँहरूलाई धेरै धेरै बधाई छ, चुनौती छ। अब यो चुनौती कुनै पनि चुनौतीहरू तपाईँको अवसरमा बदलिन्छ। अब तपाईँहरू धैर्य गर्नुहोस्, अगाडि बढ्नुहोस्। यो चाहिँ तपाईँको चाहिँ अब मानव जीवन भनेको अब पहिलो व्यक्ति एउटा हुन्छ, त्यसपछि समाज बन्छ, त्यसपछि समाजले तपाईँको चाहिँ संस्कृति बनाउँछ, त्यसले संस्कृतिले तपाईँको धर्म बनाउँछ। त्यसैले यो धर्म, यो अभियानमा तपाईँहरू लाग्नुहोस्, यो भगवान्ले तपाईँहरूको रक्षा गर्नुहुनेछ भन्ने आशा लिएको छु। हामी सबैको रक्षा गर्नुहुनेछ भन्ने विचार राख्दै तपाईँहरूको स्वागत, तपाईँहरूको जुन आशीर्वाद, तपाईँहरूको जुन टिका, जुन माला लगाइदिनु भयो गुरुजीले होइन, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको दिन आगामी दिन फलोस् फलोस्, अगाडि बढ्न सकुन्। हाम्रो स्वाभिमान, हाम्रो पहिचान, हाम्रो मौलिकता र हाम्रो स्वाभिमान यसैमा छ। त्यसैले चाहिँ हाम्रो स्वाभिमानको चाहिँ तपाईँको स्वाभिमानलाई बढाउनको निमित्त पनि हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो धर्मलाई हामीले सँगसँगै लानुपर्ने हुन्छ। कामको खोजीमा पनि तपाईँको चाहिँ आफ्नो संस्कृतिलाई जोगाउन सक्यो भने त्यसैमा हाम्रो चाहिँ स्वाभिमान रहनेछ भन्ने विचार राख्दै तपाईँहरू धेरै सबैलाई अब युकेको बसाइ शुभ रहोस्, युकेको चाहिँ तपाईँहरूको चाहिँ दिनचर्या शुभ रहोस् भन्ने शुभकामना दिँदै यो सबैभन्दा धनी देशमा बसेको छ, मैले भने सबैभन्दा धनी देशमा बसेको छ, सबैभन्दा तपाईँको विचारको खानीमा बस्नुभएको छ, संसारलाई चिन्न सक्ने देशमा, देख्न सक्ने देशमा बसेको छ। यही अभियानमा तपाईँहरूको छोराछोरी तपाईँहरू हुन सकुन् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
भेटघाट कार्यक्रम सम्पन्न भएको छ। अब बेलुकाको लागि पनि हजुरहरूलाई मिल्छ भने आएर बेलुका हाम्रो चाहिँ 6 बजेपछि होली सेलिब्रेसन अनि होलिका दहन सबै कार्यक्रम छ, मिल्छ भने हजुरहरू आउनुहोला। जय पशुपतिनाथ।
हस्।